Welcome to my YouTube channel Bro Vlog. सम्पूर्ण नेपालीहरूमा नमस्ते। सेवा झोरले फ्याफुल्ला भन्दै आज चाहिँ वार्ड नम्बर 4 को खैरेनीटारमा चाहिँ हाम्रो संस्कृति पार्टीको श्रमदान हुँदैछ।
हाम्रो
सम्पूर्णमा हार्दिक स्वागत छ। हाम्रो सुदर्शन भाइ र उदय भाइ, राजेश दाईहरू चाहिँ अघि नै आएर यहाँनिर काम सुरु गरिसक्नु भएको रहेछ र अरू श्रमदाताहरू पनि अघि नै आएर गर्दै रहेछ। हाम्रो सुदर्शन भाइ, राजेश दाई, हाम्रो गोपाल भाइ।
ए हाम्रो जय श्रमदान। ए खतरा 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 श्रमदान भइरहेछ।
श्रमदाताहरू जोस जागर साथ यसरी लामबद्ध भएर काम गरिरहेछन्। सबैजना यहीँ स्थानीय श्रमदाताहरू हुन् र यसरी कस्तो मजाले काम गरिरहेछन्।
ल म त माथिसम्म जान्छु। ल यसरी खतरा श्रमदान भइरहेछ है, खतरा। खैरेनीटार है यो,
खैरेनीटार, धरान 4,
खैरेनीटार धरान 4। यस्तो खतरा श्रमदान भइरहेछ है, खतरा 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 खतरा। ल हाम्रो धरान 4 को श्रमदाताहरू जस्तो छ यता। ल खतरा खतरा खतरा। आमामामाम। नमस्ते। र
यहाँ चाहिँ खैरेनीटारकै सबैजना स्थानीय श्रमदाताहरू भेला भएर गरिरहेछ। यहाँ चाहिँ सबै घरबाट एक एकजना निस्किएको रहेछ। यहाँ चाहिँ यसरी भइरहेको रहेछ।
यसरी। ल यसरी
हाम्रो निवर्तमान वडा अध्यक्षज्यूले सबै श्रमदाताहरूलाई यता खाली छ भनेर बोलाउनु पनि हुँदैछ हाम्रो निवर्तमान वडा अध्यक्षज्यूले। र यसरी सम्पूर्ण श्रमदाताहरू यसरी पुरै खटेर काम गरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर घरबाट एक एकजना श्रमदाताहरू निस्किरहेका छन्।
हात खाली भइसक्यो।
श्रमदाताहरू यसरी नाच्दै गाउँदै मजाले यसरी रमाइलो गर्दै श्रमदानहरू मजाले काम गर्दैछ। यहाँ बुढी बोजू पनि काम गर्दैछ। यसरी आफ्नो ठाउँ आफै बनाऊ भन्ने हिसाबले सबजना श्रमदाताहरू एकदम निस्वार्थ भावले श्रमदान गरिरहेका छन्।
होइन, माथि जानुपर्छ। माथि छैन नि।
हाम्रो अग्रज दाई कृष्ण दाई पनि अघिदेखि श्रमदानमा एकदम गरिरहनु भएको छ।
अलिअलि मसला लाग्नुपर्छ है, मसला नलागी हुँदैन।
म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस धारा पसिना बगाउँछु म, लुटी खाने परिन। के को लाज, के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज।
यहाँबाट पाँच छजना मान्छे निकालौँ भनेको है।
यहाँ बाक्लो रहेछ कि, माथि पातलो छ कि?
निस्किँदा हुन्छ। दाजु आउनु न, साइमन दाजु। नाना आउनु।
ए, आइपुग्नु भयो? कति बेला? देखाउनु त। जाउँ, जाउँ माथि। म त माथि गर्दै थिएँ नि त। ल, ल, ल।
अलि यता सर्दिनु, यता सर्दिनु, अलि सर्दिनु है। यता सर्दिनु, यता।
मिल्नु है, मिल्नु है, मिल्नु। हुन्छ नाना, हिँड्नु न।
फेरि गाडी छेउमै गयो भने मिल्दैन होला नि त।
अध्यक्षज्यू, आज त सकिँदैन होला त हौ। एकदम ढिलो भयो के। मान्छे प्रशस्ति छ है। त्यही त, भर्खर यति मात्रै हुँदैछ नि।
त्यही बुढो मान्छेले नि 50वटा चाहिँ ल्याइदियो हुन्थ्यो कि, यहाँ कम भयो कि। गाडी
खजुरे मामा।
पानी आउँछ जस्तो छ यार। ल, यसरी। ए, कहाँ बस्नु त्यहाँ?
म माथि छु, तिमी?
होइन, म त त्यहाँ मेयर साहब आएको रहेछ कि, अनि यसो लाइभ गरिदिएको नि, लाइभ तानिवरिकन।
जिरो फिगरलाई बोटी अरे।
त्यस्तो पनि हुन्छ?
कुनै जमानामा त जिरो फिगर अलग्गै थियो त।
यहाँ पो छौ? म खोज्दा खोज्दा तिमीलाई।
ए।
जाउँ माथि त, हामी माथि जाउँ। ल, ए, माया बहिनी नि आइरहेछ। हँ? हामी भिडमै बसौँ न।
तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रो माननीयज्यू हर्कराज साम्पाङ पनि हामी सँगसँगै काम गरिरहनु भएको छ। उहाँले पनि यसरी श्रमदाताहरूलाई हौसला दिइराख्नु भएको छ। यसरी देख्नु।
है, यस्तो चाहिँ।
यो छिटो गर्नु, यो बिचमा नखनाउनु है, कसैले बिचमा नखनाउनु। सुइकी सुई है। एकले अर्कालाई हेर्नु। अब यो कराउँदा कराउँदा फेरि धनबहादुरलाई साह्रै कराउँदो रहेछ भन्छ होला फेरि। ल है, हजुर, तपाईँहरूले नसुनेसम्म म त भनिरहन्छु मेयर साहबको जस्तो।
यो हाम्रो टोली बहिनी चाहिँ इटहरीबाट श्रमदान गर्नु आएको है।
चाहिँ पानी परेकोले गर्दा श्रमदान यहीँ स्थगित भएको छ र भोलि यही ठाउँमा फेरि श्रमदान हुनेछ भन्दै आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै यहीँबाट म बिदा चाहन्छु। जय श्रमदान भन्दै आजको भिडियो समाप्त गर्दछु।